बसेको चाहिँ जम्मा कतिवटा छ? 1 2 3 4 5 6 8वटा छ नि त।
हजुर।
8वटा भनेको 20 mm को रडहरू हो।
हजुर,
त्यसलाई चाहिँ डेडमेन बिम भन्छ।
20 mm को रड। हजुर।
अनि यो चाहिँ ठाडो हाम्रो जति पनि छ 25 mm को यो एन्कर।
हजुर।
किन भन्दाखेरि पारिपट्टि चाहिँ हाम्रो चाहिँ यो मात्रै बस्छ,
वर्ल्ड कप जेठ 29 गतेदेखि हेर्न आउनुहोला हाम्रै टिभीमा।
बिम मात्रै।
किनभने त्यहाँ चाहिँ माटो मात्रै छ।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र सरहरू लगायतका हाम्रो सरहरू यहाँनिर भोजपुरबाट आएका श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, जगवाल त उठ्छ नि सर होइन?
नम्बर पनि दिइसकेको छैन साथी, त
ल हेर्नुहोस् है,
नम्बर दिएको छ होइन, नम्बर दिनुपर्ने पछि यस्तो तल माथि राख्नुपर्छ नि त।
ए नम्बर रहेछ है। हो, नम्बर सिस्टम। हजुर।
एउटा माथि जान्छ, दुईवटा तल बस्यो यसरी, उता फेरि एउटा दुईवटा तल बस्यो, एउटा माथि यसरी, त्यस्तो सब नम्बरिङ रहेछ यसको चाहिँ।
ए नम्बर सिस्टम रहेछ।
जेठा माइला साइला काइला होइन सब। अस्ति चाहिँ हामीले नम्बर लगाएको थियौँ, डम्बर सर, नवीन सर, प्रसाद वारिपारि यहाँनिर चौतारा हुन्छ होइन, ब्युटिफिकेसन पनि गरेको छ क्या, त्यो भएर मेन लाग्छ।
ल ल ल, धन्यवाद जानकारीको लागि।
ए ल म जानै पऱ्यो, हेर्नु न।
ल इन्जिनियर साहबले अहिले कुरा गर्दा गर्दा इन्जिनियर साहबले बोलाउनु भयो प्रसाद सरलाई। ल हेर्नुहोस्, अब हामी खुसीको खबर, अब फेरि यहाँनिर लट्ठा तान्दै हुनुहुन्छ उहाँले, त्यो म तपाईँलाई देखाउने छु। ल चुनाव
बिस्तारै बिस्तारै
अगाडि हो, ल ल है
पुगा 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 एकछिन एकछिन।
पुगेको छैन,
छैन। ल इन्जिनियर साहबले ल हेर्नुहोस् है,
15 हो, अलिक बढी भएछ।
लिखितम जिल्ला।
बसेको चाहिँ जम्मा कतिवटा छ? 1 2 3 4 5 6 8वटा छ नि त।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र अहिले यहाँ तपाईँहरूलाई यो दक्षिणपट्टिको जकवाल यो डेटम्यान राखेको ठाउँलाई म तपाईँहरूलाई देखाइरहेको छु र अघिसम्म मात्रै यो डेटम्यान मात्रै चाहिँ तपाईँको ढलाइ गरिएको थियो भने हेर्नुहोस्, आज बिहानै धरानबाट आएको श्रमदाता र भोजपुरको श्रमदाताहरू एक मुष्ट भएर टिमवर्क भएर चाहिँ उहाँले लट्ठा यहाँनिर तानेर बाँधिसक्नु भएको छ। यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ काम भइसकेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी काम भइसकेको छ। वाउ, हेर्नुहोस् है, गजब भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने म अहिले आएर हेर्नुहोस् है, पसिनै पसिना म पनि भइसकेको छु। हेर्नुहोस्, यस्तो पसिना भइसकेको छु। यहाँनिर यसरी संरचना भव्य तरिकाले चाहिँ यहाँनिर बनेको छ। यहाँनिर हेर्नुहोस्, यसरी धमाधम भइरहेको छ। यहाँनिर हेर्नुहोस् है, काम गजबले भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो महान श्रमदाताहरू, हाम्रो इन्जिनियर साहबहरू, मिस्त्रीहरू चाहिँ यहाँनिर सबै चाहिँ एकजुट भएर चाहिँ यहाँ काम अत्यन्तै युद्ध स्तरमा चाहिँ फास्ट ट्र्याकमा काम यसरी गरिरहनु भएको छ भने यहाँ हेर्नुहोस्, लट्ठा उहाँले चाहिँ यो डेटम्यानमा लगाइसक्नु भएको छ। गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है, मैले तपाईँलाई देखाइरहेको छु भने अहिले हाम्रो इन्जिनियर साहब डम्बर लिम्बू सर आएर यहाँनिर ल बाँध्न थाल्नु भएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको काम अत्यन्तै उपलब्धिमूलक भएको छ भने हाम्रो यहाँनिर मिस्त्री अनि त्यस पछाडि इन्जिनियर साहबहरूले चाहिँ यसरी उहाँले यो लट्ठा बाँधिसक्नु भएको छ, हालिसक्नु भएको छ भने अहिले उहाँले बाँध्दै हुनुहुन्छ रडमा। यहाँनिर डेटम्यान हो यो चाहिँ होइन। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। हाम्रो धन सरहरू लगायतका हाम्रो सरहरू यहाँनिर भोजपुरबाट आएका श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ। अत्यन्तै खुसीको कुरा हो, खुसीको खबर हो। हेर्नुहोस्, मजाले चाहिँ उहाँले लट्ठाहरू पनि यहाँबाट यसरी ल हेर्नुहोस् है, अब करिब करिब तपाईँको 70% नै सकिसकेको छ। पारिपट्टिको जकवालहरू टावरहरू राखिसकेको छ, लट्ठाहरू पनि त्यहाँ होल्ड गरिएको छ होइन। डेटम्यानमा चाहिँ तपाईँको होल्ड गरिसकिएको अवस्था छ भने हेर्नुहोस्, आज निकै नै धरानबाट र भोजपुरका श्रमदाताहरूले चाहिँ खोलाबाट ढुङ्गा माथिसम्म निकै नै चाहिँ लिएर जानुभएको छ, ओसार्नु भएको छ भने हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। यहाँनिर यो बेस मजाले बनाउनु भएको छ र हेर्नुहोस्,
त्यो नचाहिने काठ अहिले उतातिर हटाउँ, त्यसलाई खडा पार्नु सबैले, त्यो
ल यसरी चाहिँ धमाधम भने हाम्रो प्रसाद सरहरू यसरी खटिरहनु भएको छ।
फर्मा छ खाडा पार्नु दाजु सबै
उहाँहरूको नेतृत्वमा चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ। ल गजबले काम भएको छ, हामी देख्न सक्छौँ।
सबै त्यो माथिको फ्रेम उठाइदिनु दाजु सबैले, त्यो चोरी भयो।
ल अहिले चाहिँ धमाधम कामहरू भइरहेको छ।
यो अम्ब्रेला पनि बाँध्नुपर्छ।
ल यसरी
अब जाम नै हो नि यो गर्ने
अब फाइनल हो यो, अब यहाँ चाहिँ कङ्क्रिट हाल्ने।
जाम अब फाइनल।
अब अब
ल खुसीको खबर हो यहाँ।
भन्नाले ढलाइ गर्ने अब।
यो तिनवटाको फिक्स भइसक्यो। अब त्यो तिनवटा उतापट्टि रोपेपछि त्यहाँ कङ्क्रिट फिक्स हो यो।
हजुर हजुर, ओहो, हजुर,
यतापट्टिको चाहिँ यता चाहिँ फिक्सै हुन्छ होइन, यहाँ माथि फुल कङ्क्रिट हुन्छ, फेरि पारिबाट तान्ने एडजस्ट गर्ने पारिबाट रहेछ। हजुर, पारिबाट, पारि साउथ पोल, साउथ बेस हो, ए नर्थ बेस हो त्यो।
तन्काउने चाहिँ उता तिनिक्क पार्ने। भनेपछि पहिले यता चाहिँ जाम गरिन्छ, ढलाइ गरिन्छ।
जाम फाइनली यता नापजाप गरेर यो लट्ठा सडे जाम यतापट्टि, अनि त्यसपछि फेरि हाम्रो उता नर्थ होइन, त्यो नर्थ बेसमा चाहिँ फेरि एडजस्ट
हजुर हजुर।
नर्थ बेस
गर्ने होइन, कसरी गर्ने सब उताबाट एडजस्ट गर्नु पऱ्यो, त्यो रहेछ।
कतिको गाह्रो भयो सर यो यता लाउन?
र त्यो गाह्रो त नभन्नु, यहाँ त धेरै यहाँ अलग टिम बनाएर ढुङ्गा काट्नु, यो लट्ठालाई सेट गर्नु, यो तलमाथि तान लट्ठा त के गर्ने, हल्लिने मानेको, तर पनि जोस श्रमदाता होइन बजाइहाल्छन्।
ढुङ्गा काट्नै धेरै लाग्यो होइन।
यहाँतिर नम्बर पनि दिइसकेको छैन साथी, त एक नम्बर यो छ होइन, यो नम्बर दिनुपर्ने
परकै जस्तो जगवाल त उठ्छ नि सर होइन। ल हेर्नुहोस्
ए नम्बर रहेछ है।
हो नम्बर सिस्टम।
पछि त यस्तो तलमाथि राख्नुपर्छ नि त, एउटा माथि जान्छ, दुईवटा तल बस्यो यसरी, उता फेरि एउटा दुईवटा तल बस्यो, एउटा माथि यसरी, त्यस्तो सब नम्बरिङ रहेछ यसको चाहिँ।
हजुर।
ए नम्बर सिस्टम रहेछ।
जेठा माइला साइला काइला होइन सबै। अस्ति चाहिँ हामीले नम्बर लगाएको थियौँ, डम्बर सर, नवीन सर, प्रसाद भनेर चाहिँ नाम पनि तल ठाउँमा राखेको थियो।
ए
पारी लट्ठा बनाउँदा यो त कटिङ दुनियाँ रहेछ नि त लफडा, सबसे यसको चाहिँ उ रहेछ। त्यो के के धागो कता कता त्यो बटार्दा कति बटारेर होइन, इजार कहिले कस्तो कसी जान्छ होइन, मतलब कपडाको इजार भयो, अब त्यो डोरीहरूको त यो त झन् लट्ठा वारिपारि त बटाऱ्यो भन्दा गयो नि फेर फेरि, अनि त्यो छुटाउनै सकिँदैन रहेछ।
ओहो,
त्यो भएर चाहिँ जेठा माइला साइला पहिल्यै दिनुपर्ने रहेछ।
ए
ए
यो कान्छा एक नम्बर कहाँबाट गयो होइन, त्यो सबै कान्छा पस्ने दुलोमा साइला पस्यो भने त फेरि त्योभन्दा ठुलो किन छ,
हो, पुरो झोलुङ्गे पुल सिधा रहनु पर्ने तुर्लुङ होला फेरि।
एकदम।
तोर्नु अर्कै त्यो बटारेर
हो।
ए आज नम्बर पनि तपाईँहरूले छुट्याउनु भएछ।
पटक पटक बटारेर छ। त्यो भएर चाहिँ डम्बर सर र नवीन सर हामी त बरु आधी घन्टा एक घन्टा ढिलो होस्, मजाले उ गरेर नै गर्नु भनेर चाहिँ एकदम मिहिनेत रहेछ लट्ठा चाहिँ।
भनेपछि तिनवटा आज यता के भन्नेको यसलाई, अब के भन्ने यसलाई?
ए डेडम्यानमा होल्ड गरे होला होइन
डेडमेनमा बसाइसक्नुभयो,
डेडम्यानमा एङ्करिङ भइसक्यो।
एङ्कर।
एङ्करिङ भइसक्यो, अब ए अहिले ल्याउने हो?
अब तिनवटा पो ल्याइहाल्ने, अब फेरि ल्याइहाल्ने, यो जाम गरेपछि
ए भनेपछि तिनवटा ल्याउँदै गरेको हामी देख्न पाउँछौँ।
ए ए न ए
पाइहाल्नुहुन्छ। श्रमदाता मलाई यस्तो खुसी लाग्छ
हो
म त फेरि तपाईँहरूलाई फेरि
श्रमदाताको कुरोमा नि। अघि बिहान मैले भने नि यो पुल साँच्चै 100-150 मिटरको होला कि, तर यो पुल भनेको त मेचीको मान्छे महाकालीको मान्छे जोडिने पुल पो त हौ यो त।
हजुर,
त्यो भावनादेखि लिएर यो त जोडेको छ नि त मान्छे होइन। मान्छेले यो खोलाको पुल या 150 मिटरको पुल होइन नि त, यो त 1500-1600 किलोमिटर जोडेको पुल भन्नु मान्नुपर्छ होइन ल, भन्नु न होइन, भन्नु न।
हो हो हो, एकदमै।
त्यो छ त, यो मान्छेले कति अलिकति बुझेको छैनन्, त्यो भावना बुझ्नुपर्छ क्या।
मेचीदेखि महाकालीसम्मका, फुङलिङदेखि दुमलिङसम्मका मान्छे आएछन् होइन?
बस बस फुङलिङ भनेको त ताप्लेजुङ हो, मलाई थाहा छ नि, फेरि पत्रकारज्यूले निकै दिनुहुन्छ नि हाम्रो सरले।
ताप्लेजुङ होइन, सीमा होइन, हो, एकदम एकदम
फुङलिङ भनेको त ताप्लेजुङको गाउँपालिका हो नि, फुङलिङदेखि दुमलिङसम्म हेर्नुहोस् त,
दुम्लिङसम्म ल
सम्म छ होइन, खुसी छौँ एकदम
एकदमै खुसी छौँ।
ल
एकदम।
आज चाहिँ एकदम फेरि आउटपुट पनि भइरहेको छ डे बाई डे।
हेर्नुहोस्।
हो
अब पुलको ढाँचा आउनु थाल्यो, पुलको खाका त होइन हुनु थाल्यो।
हो हो,
फर्स्ट टाइम हो नि त हाम्रो सबैको पुल बनाउनेदेखि लिएर होइन कसरी बन्दछ भन्ने कुरा।
यो रेसियोमा जाने भने त सर अब 10-15 दिन पछाडि त निकै पुल बन्यो कि जस्तो खालको चाहिँ हुन्छ नि होइन,
पुलको उसमा आइहाल्छ, पुलको नक्सामा आइहाल्यो, त्यहाँको
नक्सा आइहाल्छ नि।
नक्सा आइहाल्छ।
नक्सा आइहाल्यो त्यस्तो चाहिँ। र आज पनि एकदमै काम चाहिँ यस श्रमदाता चाहिँ थुप्रो छ नि, आज 50-60 जना छौँ अनि जो असम नै 70-80 जनाको लगभग छौँ होइन।
हो हो,
एकदमै कामको एकदमै भयो क्या, आउटपुट आउँदैछ क्या।
आइरहेछ
त्यो भएर एकदम म
भनेपछि सन्तोषजनकै छ होइन, सङ्ख्यात्मक हिसाबले श्रमदाता पनि टन्नै हुन्छ।
सन्तोषजनक त हिजो अस्ति थोरै हुँदा पनि सन्तोषजनक नै हुन्छ होइन। अस्ति ज्यादामा छिट्टो हुन्छ नि त कामहरू, अझै हुन्छ होइन।
हो हो
अब के भन्छ समयहरू बित्दा बर्खा लाग्न आँटिसक्यो होइन, अब श्रमदाताहरूलाई फेरि भेटिँदैन, तपाईँलाई थाहै छ होइन।
हो।
त्यो भएर अब असार 15तिर, असार 15 चाहिँ लाग्छ होला।
लाग्छ है।
तर फेरि अझ नयाँ फेरि म्यासेज क्लिक धरान कोका अनलाइन र हाम्रो के अरे हाम्रो आवाजबाट चाहिँ दिइहाल्नु पर्यो।
राजेश फिलिप, ए हाम्रो
उहाँ सोलुखुम्बु टिम रेडी हुँदैछ, सोलुको जिल्ला अध्यक्षसँग मेरो अघि कन्ट्याक्ट भइसक्यो, रिजर्भमा तर श्रमदाता अनि सुर्खेतको।
ए ए
अब अन्तिम यो जम्मू ज्यादा हाम्रो छ नि अहिले त टिम 60-70 जनाको यो श्रमदाताहरू फर्किने बेलामा फेरि यो टिमले चाहिँ कम्प्लिट सामानहरू कम्प्लिट यहाँ चाहिँ हामीले चाहिँ क्लोज गरिसकेन र हामीले चाहिँ पुरा गरेन भने सोलुखुम्बु टिम र सुर्खेत टिम रेडी राखिरहेको छु,
सुर्खेत।
ए ओके।
रेडी राखेको छु। मेरो चाहिँ हुन्छ नि श्रमदाताकै हामीलाई कमी छैन, त्यो भएर
पछि पछि के छ, उहाँहरू आउने बेलामा यहाँ काम हुन्छ त? मतलब काम बाँकी रहन्छ र?
होइन काम बाँकी त रहन्छ नि। अनि
ठिकै छ,
ल त्यहाँ पुरै उहाँ चाहिँ जोसमा
त्यहाँ जोसमा छ साथीहरू
रमाइलो छ क्या।
हुनुहुन्छ है यो पढ्दै।
श्रमदाताको जोस हो।
यो हाम्रो भैरवाबाट आउनुभएको सरको। हजुर।
अनि फेरि यस्तो छ नि त, यो काम त फेरि हामीले पारी चौताराहरू बनाउनु पर्छ होइन, 50 मिटर जस्तो हामीले ट्र्याक बनाउनु पर्ने छ।
ए हो, बगैँचा पनि छ, गार्डनिङ छ।
हो त नि, गार्डनहरू छ। यहाँदेखि अब 10-15 मिनटको यहाँ बाटो ट्र्याक बनाउनु पर्ने छ होइन। एउटा ब्युटिफिकेसन पनि बनाउनु पर्छ नि त।
पऱ्यो पऱ्यो।
ट्याक्कै पुल लगाइदियो सकिएन नि त। अलिकति पुल तरेपछि वारिपारि सेल्फीहरू होला होइन भोलिको दिनमा। यो त अब के भन्छ, अब यो बाटो त वर्ष, अब अस्ति मैले डाटा पाइकन वर्षमा कति हजार मान्छे वारिपारि गर्छ भनेर डाटा निकालेको छ नि त, त्यो
हो हो, एकदम एकदम एकदम।
डाटा।
हो नि त। त्यो भएर वारिपारि यहाँनिर चौतारा हुन्छ होइन, ब्युटिफिकेसन पनि गर्नु छ क्या, त्यो
ल
ओके, ल
मलाई मेन लाग्छ। ए ल
ल ल, धन्यवाद जानकारीको
ल, फेरि पनि
म जानै पऱ्यो, हेर्नु न।
लागि। ल इन्जिनियर साहबले अहिले कुरा गर्दा गर्दै इन्जिनियर साहबले बोलाउनु भयो प्रसाद सरलाई।
फेरि लट्ठा। ल, हामी यहाँ कुरा गर्दा गर्दै इन्जिनियर साहब
ल हेर्नुहोस् अब हामी खुसीको खबर, अब फेरि यहाँनिर लट्ठा तान्दै हुनुहुन्छ उहाँले, त्यो म तपाईँलाई देखाउने छु।
बोलाउनु भयो।
ओहो ल खतरा। ल हेर्नुहोस् है लट्ठा यसरी तानेर, ल एकछिन है एकछिन है।
ल, यो लट्ठालाई डेडमेनमा अब उहाँहरूले बाँध्न लाग्नु भएको।
ल हेर्नुहोस् यसरी सेफ्टी प्रोसिजर फलो गर्दै हुनुहुन्छ धन सरले। यहाँ हेर्नुहोस् पुरै सेफ्टीका साथ उहाँले चाहिँ हेर्नुहोस् यहाँ हाम्रो श्रमदाताहरू भिरमा आमामा।
दुईटा चाहिँ बेस्ट काम गरेछ पर।
ल हेर्नुहोस् है यसरी चाहिँ भिरमा चाहिँ उहाँले तानिरहनु भएको छ।
हेलो हाई दर्शन नमस्ते। के अरे यो दार्चुलाबाट,
यो राजेश पायल जस्तै तपाईँ त गीत गाउनुहुन्छ क्या,
तपाईँ कहाँबाट आउनुभएको सर? भोजपुर?
भोजपुरबाट। म मेरो जिल्ला चाहिँ भोजपुर, गाउँपालिका अरुण, वडा नम्बर 6।
अरुण।
मेरो नाम सुजन हाङबाङ राई।
तपाईँ जराइटार हो?
सुजन हाङबाङ दाई।
हजुर हजुर,
ओके, ल
हामी धेरैचोटि आएछौँ है त्यहाँ, फेरि जराइटार भोजपुर त हामी त 6-7 चोटि आएका छौँ है,
तपाईँ आउनुभएको छ गएर
रोकौँ रोकौँ रोकौँ। ए ल, दियो दियो
माननीयज्यूहरूसँग आएको हामी। ल है चुनाव
दियो, धीरे धीरे
बिस्तारै बिस्तारै
अगाडि, हो ल ल है
त्यतापट्टि राख्नु पर्यो होइन।
एकछिन
पुगेको छैन,
एकछिन एकछिन।
छैन। ल इन्जिनियर साहबले बिस्तारो है बिस्तारो आस्ते आस्ते
बस्ने काम हो।
ल कस्ने काम हुँदैछ।
हजुर नहल्लाउनु।
ल ल है 1 2 3
अनि श्रम पिताले त यस्ता नाथे भन्नुहुन्छ होइन, हामी श्रम
हो। ल भिरैभरि श्रमदाताहरू, भिरैभरि श्रमदाताहरू।
श्रमदाता के अरे
ल यहाँनिर उहाँले बल्टु लाउँदै हुनुहुन्छ,
दाइ टुप्पो मात्रै पार्नुहोस्,
टुप्पो।
अलि यसो तान्नु कि होस् त्यतिकै।
ल 1 2 3 नम्बर, 1 2 3 नम्बर हुँदो रहेछ नि।
यसलाई यसो सिधा यहाँ त यसो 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 यहाँ यता किन आएको होला?
पक्रिनुहोस्।
ए सिधा सिधा माथि यसो मात्रै
यो भएन बाङ्गो
डमर दाइ बिजी
हो, त्यसरी गरौँ न, हो त्यसरी के
बिजी
भोजपुरले
उहाँ एकछिन यो सेन्सिटिभ छ,
अलिक परतिर गर्नु त सर,
अलि परतिर।
अझै पर
ल ल
एकछिन है, अलिकति उचाल्नु थोरै,
अलि उचालौँ है उचालौँ है
एकछिन, धेरै होइन, धेरै होइन, धेरै होइन,
बिस्तार।
यहाँ इन्जिनियर हुनुहुन्छ डम्बर लिम्बू, उहाँले लक्ष्य निर्देशन निगरानी उहाँकै
ल हेर्नुहोस् है इन्जिनियर, ल हेर्नुहोस् है इन्जिनियर साहब चाहिँ डम्बर लिम्बू हुनुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ यहाँनिर भने बल्टु कस्ने कामहरू भएर चाहिँ। ल चिरिचोट
काम गर्नुपर्छ, तर अलग गर्नुपर्छ क्या खालि।
चिरिचोट चिरिचोट भयो है। ल
त्यो तपाईँको लट्ठा सिधा पार्ने त्यो इन्जिनियर अनुसार भनेअनुसार छ। यता यता लडिरहेछ।
ल है चिरिचोट।
अलिक पर, अलिक नजिक, अलिक नजिक, अलिक नजिकमा
ल बल्टु यसरी कसिरहनु भएको छ।
ल कस्तै हुनुहुन्छ है त्यहाँनिर हाम्रो
ल हेर्नुहोस् है यहाँनिर
यो गोटी सोटी निकाल्नु यतातिर।
धनदाईले।
यो तपाईँले एकै ठाउँ मलाई मन पर्दैन, कहिले
धन्दै
ल धनदाईले त्यहाँ कसिसक्नु भएको छ यो लट्ठालाई।
कहिले भन्नु उता राख्नु।
बिस्तारै बिस्तारै
बिस्तारो नहल्लाइकन
टेप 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 बढी भयो, बढी
नहल्लाइकन।
यसलाई सारौँ न त।
ल हेर्नुहोस् है
खै 15 हो, अलिक बढी भएछ।
लिखितम जिल्ला
मुनि गाउँ त्यो माथिको होइन, स्केल दिनु त।
स्केल ल्याउनु त साथी।
तिनवटा छ यो मुनिको, एउटा माथिको हो।
वर्षा सर यहाँ खसेको छ नि।
ए त्यहाँ चस्मा खोज्दा खोज्दा
गयो गयो।
अर्को रेन्ज ल्याउनु, अर्को पनि छ भने छिटो हुन्छ दुईवटा।
ल हेर्नुहोस् है डेडम्यानमा लट्ठा कस्ने काम भइरहेको छ भने यहाँ बल्टु कसिरहनु भएको छ। यहाँनिर आज खुसीको खबर हो। यसरी चाहिँ अहिले धमाधम काम भइरहेको छ भने अत्यन्तै फर्स्ट टेकमा काम भइरहेको छ। हाम्रो इन्जिनियर डम्बर लिम्बू सरको नेतृत्वमा चाहिँ यहाँनिर पुलको लट्ठा चाहिँ डेटमेनमा यहाँनिर होल्ड गरिरहनु भएको छ। उहाँले बोल्टोहरू कसिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ गजबले काम भइरहेको छ।
आज अलिक भ्याइएन भयो भने भोलि या पर्सितिर आइपुग्छु ल म फेरि।
ल हेर्नुहोस् है,
होइन ठिक छ ठिक छ, यो जोडिएको चाहिँ ल्याउनु न, जोडिएको। अँ
ल यसरी नाप्दै हुनुहुन्छ इन्जिनियर साहब र मिस्त्रीले। ल है ल है, यसरी लट्ठा तान्दै हुनुहुन्छ श्रमदाताहरू। ओहो ल ल हेर्नुहोस् है, उहाँहरूले लट्ठा तान्दै हुनुहुन्छ। ल पहिला है, पहिला मिस्टेक नहोस्। आहा, पारिपट्टि त श्रमदाताहरू त। ल यहाँ लट्ठा टिम, ल ल ल, पहिचान हो गया, पहिचान हो गया। ल पत्ता लाग गया,
होल्ड गरौँ है, होल्ड गरौँ।
लाग गया। ल हेर्नुहोस् है, हाम्रो सरहरू चाहिँ यसरी लट्ठा चाहिँ बोल्टुहरू खोल्दै हुनुहुन्छ उहाँहरू।
सरहरू चाहिँ यसरी मास्टर गरिरहनु भएको छ।
अह
अब लाग्छ अर्को झुलेको पुलमा मिस्त्री इन्जिनियर खोज्नु पर्दैन, ए बजाइन्छ
पर्दैन हो,
चाहिन्छ बाँसुरी।
होइन?
अनुभव पो बटुलियो सर, होइन?
हो सही कुरो छ एकदम। ए ती हेर्नु नि,
अब नेपाल र भारतको बिचमा महाकालीमा भन्दा चाहिँ इन्जिनियर चाहिँदैन, कन्फर्म।
चाहिँदैन हो।
साँच्चै हो नि।
ल हेर्दा हेर्दै यो पुल पनि बन्न लाग्यो। श्रमदाताहरू काम गर्दा गर्दै मिस्त्री बने, इन्जिनियर बने।
ल सम्पत्ति पितालाई एउटा अनुरोध, यहाँ काम गर्नु, काम सकिन लाग्यो, बेरोजगार होला होइलाउँदैछ ठाउँमा अझै योभन्दा खतरनाक ठाउँमा आह्वान गर्नु होला।
छ अर्को फेरि
हामी श्रम सेना रेडी छौँ।
पक्रिनु पक्रिनु है,
रेडी छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो सरहरू धमाधम काम गर्दै हुनुहुन्छ।
काम भइरहेको छ भने यति बेला हामी
ल खोल्यो है, खोल्यो, सबैले होल्ड गर्नुहोस्, होल्ड होल्ड होल्ड।
होल गरौँ है।
ल सर्दैछ है, सर्दैछ,
अब पारिपट्टि त कति रमाइलो पो छ त।
ए सर्दैछ, लट्ठा सर्दैछ है।
थामौ है थामौ, जनता हो।
यति बेला चाहिँ लट्ठा
ओहो
होइन भाइ त बोल्ने हुनुहुन्छ, लट्ठा होल्ड गरौँ।
ल है, लट्ठा खुल्यो, लट्ठा खुल्यो है पारिपट्टि। आमामा हो खगन सर, ओहो के हुँदैछ? आमामा ल ओ ल हेर्नुहोस् है, तपाईँको हाम्रो श्रमदाताहरू ढुङ्गा
लट्ठा तान्ने काम यहाँ भइरहेको छ।
खतरा पारिपट्टि। ल श्रमदान ढुङ्गा कलेक्सनमा।
पारी धमाधम श्रमदान अभियान चलिरहेको
ल माथिल्लोपट्टि है, ल माथिल्लोपट्टि है।
तपाईँको
ल हेर्नुहोस्, यसरी चाहिँ टुप्पो है, पहिला टुप्पो। ल यसरी चाहिँ टुप्पो लाँदै हुनुहुन्छ। हेर्नुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मैले देखाइरहेको छु यो झोलुङ्गे पुल निर्माण दुमलिङको दार्चुलामा यसरी श्रमदाताहरूले चाहिँ लट्ठा तानिरहनु भएको छ। ल हेर्नुहोस् है, देश विदेशमा रहेका सम्पूर्ण भगवान रूपी दर्शकहरू, तपाईँहरूको लागि मैले यहाँनिर भिडियो बनाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ, धमाधम यहाँ लट्ठा तान्ने काम भइरहेको छ। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। मैले दिनमा तपाईँहरूलाई 6-7 वटा भिडियोहरू पस्किरहेको छु, सबै हेर्नुहोला। तपाईँहरूले लाइक सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ र म छु, तपाईँहरूको सुझाव सल्लाह लिएर म अगाडि बढिरहेको छु। म देश बनाउने अभियानमा छु। माननीय हर्क साम्पाङको अभियानहरूको हरेक अभियानमा चाहिँ म साथ सपोर्ट गरिरहेको छु। ल हेर्नुहोस्, आज आएर चाहिँ म अहिले दुमलिङ दार्चुलामा यो झोलुङ्गे निर्माणमा चाहिँ श्रमदान अभियानलाई चाहिँ नि देशैभरिका नेपाली र विदेशमा रहेका नेपालीहरूलाई देखाउँ भन्ने हिसाबले म आएको छु। ल हेर्नुहोस्, काम यसरी भइरहेको छ, धमाधम भइरहेको छ। म तपाईँहरूको लागि चाहिँ यसरी भिडियो बनाइरहेको हुन्छु। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ यहाँनिर धमाधम। ओहो, भोजपुरेको जय होस् भनिरहनु भएको छ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, धमाधम काम हुँदै धमाधम। ल आयो आयो, ल धन्दाई, ए धन्दा बटारियो। ल धन्दाई, हाम्रो धन सर हो, उहाँ प्रसाद सरले धन्दाई धन्दाई भनिरहनु भएको छ। ल हेर्नुहोस् यसरी तानु हो, ल है।
ल ल ताल्नु ताल्नु, यो ताल्नु है। यो
बसेको चाहिँ जम्मा कतिवटा छ? 1 2 3 4 5 6 8वटा छ नि त।
हजुर
8वटा भनेको 20 mm को रडहरू हो, त्यसलाई चाहिँ डेडमेन बिम भन्छ।
हजुर, 20 mm को रड। हजुर
अनि यो चाहिँ ठाडो हाम्रो जति पनि छ नि 25 mm को यो एन्कर।
सेन्टर टु सेन्टर। ए अहिलेको तिमीहरू
किन भन्दाखेरि पारिपट्टि चाहिँ हाम्रो चाहिँ यो मात्रै बस्छ,
वर्ल्ड कप जेठ 29 गतेदेखि हेर्न आउनु होला हाम्रै टिभीमा।
बिम मात्रै।
किनभने त्यहाँ चाहिँ माटो मात्रै छ डेडमेन बिम।
हजुर, हो
तर यो चाहिँ हाम्रो फ्र्याक्चर रक भनिनँ मैले अस्ति पनि, यहाँ ढुङ्गै आउँछ भनेर नि सामान अगाडि ल्याइएको थियो नि त।
हो हो हो
माटो आएको फेल हुन्थ्यो, म इन्जिनियर होइन, भएन भने चाहिँ यही चिज लाग्यो भनेपछि यो चाहिँ फ्र्याक्चर रकमा चाहिँ यो खालको रक फर्मेसनको लागि चाहिँ हामीले यो खालको डेडमेन बिमहरू बनाइन्छ। भन्नुको अर्थ यहाँ चाहिँ डेडमेन बिम सुताउँदा मिल्दैन, किनभने ढुङ्गा फुटाउनु धेरै गाह्रो हुन्छ।
होइन, अस्तिको भएछ यो भएछ, पछाडिको बाँकी
मेन माटै माटो भए कोट्याएर पारीको जस्तै हुन्थ्यो। ढुङ्गा फुटाउँदा सीमित क्षेत्रमा छोटो डिस्टेन्समा चाहिँ धेरै काम गर्नुपर्ने भएकोले गर्दा चाहिँ यो ठाडो खालको चाहिँ 25 mm को भर्टिकल स्टटहरू चाहिँ जम्मा 12 12 12 त्यहाँ 36वटा, अनि यसको जम्मा 8 mm को रड चाहिँ जम्मा 5वटा स्पेसिङ राखिन्छ।
होइन। यो उता अलिअलि लामो छ, अनि त लामो हुँदैन अरूतिर ऊ त्यस्तो डबल तोड्नु त्यही त यतापट्टि कि ऊ त्यसको डबल उता चढिहाल्छ।
यो भनेको 1:10 राखिन्छ जम्मा।
यो त धेरै अब यहाँ 65 मिटरको उसमा 90-95 मिटरमा छ त,
अनि योदेखि माथिको भागमा चाहिँ डेडमेन बिम राखेर चाहिँ यसरी गरिन्छ, ताकि अब यो चाहिँ लुजहरू भयो भने चाहिँ यता अड्काउँदा छाता जस्तो त काम गर्छ नि त।
एक्स्ट्रा के कि
ए अँ,
बाबुबाजेले छाता यता बोक्थ्यो नि काँधमा, हो त्यस्तै यो काम पनि गरोस् भनेर हो कि डेडमेन बिमलाई चाहिँ एन्कर अड्काओस् भनेर हो त्यसरी।
यसको अलिक गाह्रो हुन्छ नि त।
अनि हो, अब यो चाहिँ ड्याममै ढलाइ गरिदिएपछि त हाम्रो पुल कसरी नथामिएला होइन।
यसलाई एङ्कर अड्काएको भनेर भनिन्छ आज। हजुर, हो
बलियो हुन्छ।
यहाँदेखि मुनि कस्तो थियो पहिला, त्यो गरेपछि यो दह्रो भन्ने भयो नि परिकल्पना।
हो हो, एकदम एकदम
त्यस पछाडि यो ड्याममै अब ढलाइ गरिदिएपछि कस्तो होला, पुलको एन्कर त थाम्ने भयो।
भत्किने हो भने त यो त सबै गइहाल्छ। तर अलिकति पनि म यहाँ धेरै पनि चढेँ कि त्यत्रो धेरै ठुलो जगलाई पनि देखेको छुइनँ।
पारिपट्टि पनि गर्छौँ अनि चाहिने अनुसार चाहिँ तान्छौँ। तर यतापट्टि चाहिँ फिक्स हो है हाम्रो,
हजुर।
तार चाहिँ पनि ठुलो छ होइन
यता चाहिँ फिक्स हो हाम्रो।
अब यो ढलाइ कहिले हुन्छ यसको?
दाइ, तार चाहिँ ठुलो छ कि यत्रो ठुलो जग्गा देखेको छुइनँ हौ।
अब भोलि गर्नुपर्छ नि ढलाइ त,
ओके,
त्यत्रो हुन्छ त अरू जमिनमा।
भोलि गर्ने। अनि यो अब 20-22 दिन रहन्छ फेरि, यो सुक्नु पऱ्यो होइन।
अँ, भनेपछि यहाँ भोलि हुन्छ, पारी।
होइन उता
पारी अब
त्यता तल माल गएको पनि के
फेरि त्यहाँ माल मेटेरियल्स पुगेपछि गरिन्छ फेरि त्यहाँ,
कति पनि छैन
ओके, ल हस्, धेरै धेरै धन्यवाद।
त्यस्तो छ।
ल
अनि उता 15 सेन्टिमिटर छ
हजुर
त्यो त उसले
यो उताको क्लियर कभर है, यता चाहिँ 35 हुनुपर्छ, ताकि अब यो यहाँ चाहिँ किन धेरै राखियो होला भन्ने आयो होला।
हजुर हजुर, ए हजुर,
उतापट्टि फेरि दुईवटा मात्रै छ, उता धेरै राख्नुपर्ने होला।
अर्को टार्गेटमा जाउँ है साथी, हामी भयो। ओके
तपाईँलाई कुनै चिजहरू यसरी तपाईँले कुनै एउटा ठाडो किल्ला छ नि, यसरी नुहाएर खुकुरीले काट्दाखेरि कता कतिको छिटो यताबाट चुडिन्छ कि छिटो यताबाट काट्दा चुडिन्छ?
जा भयो अर्को अर्को एउटै छ, त्यही हो। अब
माथिबाट,
कुनै रुखलाई यसरी नुहाएर यताबाट काट्दा छिटो चुडिन्छ कि यता यस्तो नुहायो अनि यताबाट काट्दा चुडिन्छ?
दाहिनेपट्टिबाट,
माथिबाटै हान्दा छिनिँदा।
माथिबाटै होला।
माथि त सबै माथिबाट हान्ने नि, मुनिबाट त हान्ने होइन।
माथिबाट,
कता दाहिनेपट्टिबाट हान्दा चुडिन्छ होइन।
अँ,
जस्तो मैले यो रुख छ होइन, यहाँपट्टिबाट हान्दा छिटो चुडिन्छ कि यताबाट हान्दा चुडिन्छ?
माथिबाट,
यहाँबाट हान्दा चुडिन्छ होइन। भनेपछि यहाँको लागि दह्रो बनाउनुको लागि चाहिँ यो रडले त सबै यता तान्छ, अनि यहाँपट्टि नखुम्चोस् भनेर हामीले रड कतिवटा 1 2 3 4 5 6वटा लगायौँ, उतापट्टि 0 दुईवटा।
5 6वटा, दुईवटा मात्रै।
भनेपछि कति धेरै मुन्दुम छ त यहाँ।
मुन्दुम छ।
अब कसैले भन्ला यहाँ लाटा भन्ला होइन, यति यति धेरै राख्यो उता कम राख्यो, त्यसको अर्थ चाहिँ त्यो हो।
अँ,
किनभने यहाँ त खर्च बचाउनु पऱ्यो नि त।
हो हो,
कतिवटा बच्यो? एउटा 2 3 4वटा रड बच्यो। यति नै बोलौँ, धेरै बोल्यो भने फेरि धेरै बोल्यो भने
ल ल हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
ल इन्जिनियर साहबले सबै जानकारी गराइसक्नु भएको छ भने यहाँनिर हाम्रो श्रमदाताहरू एकदमै बेरोजगार भयो भन्दै हुनुहुन्छ, काम खोजिरहनु भएको छ।
गरिहाल्नु।
ल हेर्नुहोस् है, यस्तो राम्रो राम्रो श्रमदाताहरूको उपस्थिति रहेको छ यहाँनिर, सहभागिता छ। काम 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 मात्रै भनिरहनु भएको छ। ल हेर्नुहोस् त। ल सम्पूर्ण दर्शक महानुभावहरू, अब म तपाईँलाई चाहिँ फेरि भोलि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।